स्थानीय तहका जनप्रतिनिधिहरूले
कस्तो लिखित कागज गर्नुभएको?
उहाँको मिसेसलाई एउटा नगरपालिकामा एउटा कार्यरत राख्ने भनेर उहाँहरूले गर्नुभएको छ र त्यो गर्नुपर्ने हुन्छ होला। यदि नगरेमा हामी फेरि आवाज उठाउने नै छौँ सर।
क्षतिपूर्ति, आर्थिक क्षतिपूर्ति केही दिएको अवस्था?
हजुर, आर्थिक क्षतिपूर्तिको त त्यो कुरा नै भएन सर, हल्का गरि नै हाल्नुहुन्छ त्यो त, अब त्यो त गर्नै पर्ने कुरा नै हो, त्यो नियमले नै दिन्छ। र
अनि तपाईँहरूलाई जुन पीडितको न्यायको लागि जुन आवाज उठाउँदाखेरि सार्वजनिक मुद्दा लगाइयो त्यसका सम्बन्धमा चाहिँ के भनेको छ त प्रशासनले?
हजुर, त्यो सम्बन्धमा प्रशासनले केही बोलेकै छैन सर, छैन।
केही छैन।
यो मिल्छ हजुर, भोगी नै रहनुपर्ने हो सर।
तपाईँहरूले जे भोग्नु भएको छ त्यो भोगिरहनै पर्ने अवस्था हो।
यो हामी आफैले समस्या समाधान गर्नुपर्ने हो सर, प्रशासनले केही गर्ला जस्तो लाग्दैन।
अब तपाईँहरू अदालती उल्झनमा फस्नुभयो,
हामी फसिसकेका छौँ सर,
धौटी राख्नु पर्यो, तारिखमा हुनुहुन्छ।
बोक्नै पऱ्यो सर। अब जेल सजाय तोक्छ भने त्यो पनि बस्नै पऱ्यो सर, कानुनअनुसार उसले गरेको नियमअनुसार त हामी बस्नै पऱ्यो, भोग्नै पऱ्यो।
हस्, तपाईँहरू जुन युवाहरूले चाहिँ एउटा सक्रियता देखाएर पीडितको न्यायको लागि र राज्यको लापरवाहीका विरुद्ध जुन अभियान चलाउनु भयो, त्यो अभियानमा यहाँहरू सफल हुनुहोस् र तपाईँको जुन एउटा कानुनी उल्झन छ, तारिखमा छुट्नु परेको छ, धौटी राख्नु परेको छ र मुद्दा अझै पनि चलिरहेकै छ, सार्वजनिक मुद्दा यहाँहरूमाथि चलाएको छ राज्यले, त्यसमा यहाँहरूको विजय प्राप्त होस्।
हजुर हजुर, हस्, धन्यवाद सर, हजुरलाई पनि धन्यवाद।
शुभकामना।